Hello everyone, what's up and welcome back to the new video. आजको भिडियो हाम्रो पाइथनमा हाम्रो अलिकति फाइललाई डिलिट कसरी गर्ने भन्ने कुरालाई लिएर हुन्छ हैन। एकदम महत्त्वपूर्ण भिडियो हुन्छ, किनभने डिलिट गर्नुलाई हामीले हेर्नु त धेरै जसो कुराहरू हेऱ्यो, त्यसमा त डिलिट पनि छ, अलिकति डिलिट सँगसँगै दुई चारवटा अरू पनि छ हाम्रो। जस्तो हाम्रो कोर्समा फाइल हामीले ह्यान्डलिङमा हेर्ने हो भने डिलिट, कपी र मुभ छ, यिनी काम चाहिँ गरिन्छ। डिलिटलाई ओएस डट रिमुभ मात्र हेरिन्छ अनि आरएमडिआइआर अरू सेम छ, सिमिलर छ, युज गर्न सकिन्छ। सटिल डट आरएमडी गरे पर हाम्रो चाहिँ के हुन्छ भने डाइरेक्टरी सबै डिलिट हुन्छ, भित्र भएका सबै कुराहरू चाहिँ डिलिट चाहिँ हुन्छ हैन। अनि रिमुभ र अनलिङ्क गरे चाहिँ हुन्छ है। ल, मैले एकचोटि यो बनाएको थिएँ, यसमा कम्प्लिटली हाम्रो चाहिँ फाइलहरूलाई पढेर हैन, तपाईँ कहाँ गएर कुन फोल्डर डिलिट गर्न चाहनुहुन्छ त भनेर बनाउने एउटा प्रोग्राम चाहिँ बनाएको छु मैले। मैले एकचोटि पहिले पनि भिडियो बनाएको थिएँ, रेकर्डिङ नै नभएर रहेछ र अहिले फेरि बनाउँदैछु हैन। त्यही भएर अलिकति स्ट्रेस पनि भएको छ, अनि केही भएन, ठिकै छ। पहिलो कुरा हामीले ओएस इम्पोर्ट गरेर सबै काम चाहिँ यहाँ गरेका छौँ। मैले के गर्छु, यो फाइललाई डिलिट गरिदिन्छु अनि फेरि बनाउँछु है। सबै कोड धेरै छैन, हाम्रो 46 लाइनको कोड छ। यसमा चाहिँ यसलाई फेरि बनाउन कुनै पनि गाह्रो हुने कुरा हुन्न कि न्यू फाइल बनाएर डेल डट वे हामीले बनाउँछौँ है। अब यसमा ओएस डट हेर है, पहिला रिमुभले फाइल रिमुभ गर्छ, आरएमडिआइआरले के गर्छ, कम्प्लिट एम्प्टी डाइरेक्टरीलाई खाली छ भने डिलिट गर्छ है। एसएचयुटिआइएलले फेरि खाली होस् नहोस् फरक पर्दैन हैन। अनि त्यो डाइरेक्टरी र त्यसभित्र भएको फाइलहरूलाई चाहिँ यसले डिलिट गर्छ। डिलिट गर्न फाइल पाथ लेख्ने। अब एउटा प्रोग्राम के बनाउँछौँ भने यस्तो प्रोग्राम बनाउँछौँ जसलाई प्रयोग गरेर हामीले रोज्न सकिन्छ कि तपाईँले कुन फोल्डर डिलिट गर्न चाहनुहुन्छ कहाँबाट भनेर के। त्यसको लागि सुरुमा के के चाहिन्छ हेरौँ है। ओएस ल इम्पोर्ट हेर है, OS from time import sleep import गरिन्छ हैन। अरू त हामीले के इम्पोर्ट गरिन्छ त, टाइम हुन्छ। अनि इम्पोर्ट सिस्टम पनि गर्नु छ के, अनि पर्दैन केही पनि अहिले त फिलहाललाई। अब हामी कहाँ छौँ, यो मेन डाइरेक्टरीमा छौँ। हाम्रो मेन हेर है पाथ, लोकेसन र पाथ भन्ने चिज हुन्छ के। लोकेसन हाम्रो अहिले हामी डीमा छौँ हैन, डीमा यो प्रयोग गर्ने हैन, ब्याक फरवर्ड स्ल्यास प्रयोग गर्ने। अब लुप चलाउने के, वाइल ट्रु जबसम्म ठिक छ पोजिटिभ हुन्छ एन्सर चल्छ। अहिले मार्क भन्छ कि अब हाम्रो खासमा भन्नुभन्दा पनि के हुन्छ भने पाथ्समा गएर ओएस डट लिस्ट डाइरेक्टरी गरेर हामीले चाहिँ लोकेसन दिन्छौँ कि हैन। अनि सुरुमा हामीले यहाँ माथि के लेखिन्छ भने यसमा हामीले प्रिन्ट भनेर करेन्ट लोकेसन is भनेर करेन्ट लोकेसन हाम्रो के हुन्छ भने हाम्रो लोकेसन हुन्छ अहिलेको जहाँ छौँ नि हामी, त्यो जहाँ छौँ भन्दा पनि डी ड्राइभको सबै कुराहरू देखाउँछ हैन। प्रिन्ट पाथमा हाम्रो लोकेसनको यसले देखाउँछ कि हैन। अनि पाथमा पाथ चाहिँ बन्छ भनेको लोकेसनमा त जुन जे लोकेसन छ त्यही देखाउँछ। अनि हामीले यसमा सिलेक्ट गर्नु पाइन्छ कि एउटा इन्डेक्स है, इन्डेक्स सिलेक्ट गर्नु पाइन्छ। यस्तो गर्ने इन्टिजर गर्ने input enter the index of file or folder, file र फोल्डरको इन्डेक्स चाहिँ इनपुट गर भनेको छ कि यसले हैन, इनपुट गर्ने हुन्छ। अब तर यहाँ देखायो भने त देखाएको हुँदैन नि त फेरि, हो कि होइन। देखाउनको लागि चाहिँ हामीले त्यो गर्न सकिन्छ नि त, फर डाटा इन यसले लिस्ट जेनेरेट गर्छ अनि प्रिन्ट गर्ने, प्रिन्ट गरेर काउन्ट गरेर काउन्ट भन्ने अनि कमा दिएर डट लेखेर हाम्रो कमामा डाटा लेख्ने। अब काउन्टको चाहिँ अहिले सुरुमा केही छैन नि त भ्यालु, त्यसको लागि यहाँ गएर कन्ट्रोल इन्टर दबाउने, कन्ट्रोल डब्लु, यहाँ गएर कन्ट्रोल इन्टर दबाउने अनि काउन्ट is equal to 0 देख्ने हैन, यो आउँछ। अनि जुन यसले जस्तो सुरुमा के हुन्छ पाथ देखाउने भयो यसले हैन। अब यसले भन्छ कुन इन्डेक्स डिलिट गर्ने भन त भन्छ। अब जुन इन्डेक्स भन्छ नि त त्यो इन्डेक्सलाई हामीले पाथमा जोड्ने, लोकेसनमा जोड्ने कि ए। अब हेर है, if index out of range भनेर नगराउने, केही पनि नगराउने कि। अब यसले गरिसकेपछि अब इन्डेक्स इनपुट गर्न भन्छ अनि इन्डेक्स इनपुट गर्छ अनि पी खासमा इन्डेक्स इनपुट गरेपछि लोकेसनमा एड गरिन्छ हामीले पाथ्समा गएर जुन इन्डेक्स युजरले दियो नि हामीलाई त्यो एड गरिन्छ, सँगसँगै त्यसमा फरवर्ड स्ल्यास पनि एड गरिन्छ हैन। अब इन्डेक्स इनपुट गर्छ अनि इन्डेक्स इनपुट गरेर सोध्छ इफ फेरि इनपुट माग्ने के, answer is equal to input do you want to continue, continue गर्न चाहनुहुन्छ कि नै भन्ने है। यसमा y र n, यस र नो, के गर्ने त भन्छ के हैन। If answer dot lower के भन्छ लोवर केसमा लाँदाखेरि ys double is equal to हुन्छ है, is equal to yes or answer dot लोवरमा गर्दा डबल is equal to y हुन्छ भने के गर, कन्टिन्यू गर्न चाहन्छ भने लोकेसनमा चाहिँ पछाडि फरवर्ड स्ल्यास पनि एड गर्ने, होइन भने एल्स भन्छ भने डाइरेक्टली चाहिँ लोकेसनमा केही एड नगर्ने के, डाइरेक्टली हाम्रो पाथ चाहिँ यो बन्यो हैन, पाथ चाहिँ बन्यो। ल अब चाहिँ पाथ बन्यो, ठिक छ, सिम्पल छ त। अब पाथ बन्यो, कन्टिन्यू गरे यस गरे फेरि चल्छ अनि पाथ एड हुन्छ, सँगसँगै एड भएपछि फेरि यहाँ हाम्रो कन्टिन्यू हुन्छ, सब लुपलाई स्किप गरेर फेरि माथि गइन्छ क्या हामी हैन। नत्र भने लोकेसन पाथ बन्छ। अनि एउटा फङ्सन बनाऊँ न त, फङ्सन बनाए पनि भयो, नत्र भने ओएस डट रिमुभ गरेर, हेर रिमुभ गरेर पाथ भन्दा पनि लोकेसन हो नि त, लोकेसन लेखिदिने हैन, लोकेसन बन्छ। कन्टिन्यू गर्न चाहे यो हुन्छ, नत्र भने लोकेसन यो हुन्छ। प्रिन्ट करेन्ट लोकेसन is भनेर लोकेसन प्रिन्ट हुन्छ कि हैन, ठिक छ। नत्र भने हेर है, नत्र भने फेरि इनपुट लिने, answer is equal to input enter 1 4 file and 2 4 folder। अब हेर है, अब यसमा पनि फेरि गर्ने, यदि युजरले एन्सर is equal to 1 छ भने फाइल हो यो एउटा हैन, os.remove ले काम गर्छ, ठिकै छ, चल्छ, कुनै समस्या भएन, हो कि होइन? होइन भने हेर है, एल्स के गर्ने, os dot remove directory location। ल rmdir छ नि त यहाँ, हेर त, ए rmdir भनेको एम्प्टी फोल्डरलाई यसले के गर्छ, डिलिट गर्छ, सक्यो, हो कि होइन? सक्यो भने ब्रेक, सकेन त कोड त हाम्रो सबै सक्यो त। अब यसलाई चलाएर हेरौँ है, हेरौँ, हेर है, एउटा गडबड के गर्यौँ भने हामीले चाहिँ काउन्टलाई बढाएनौँ कि, यहाँ 4 गरेर काउन्ट 0 को 0 भयो कि, काउन्ट प्लस इक्वल टु 1 यति गर्नुपर्ने हो। अब चलाऊँ फेरि। अब हामी खासमा यहाँ गएर हेर्दा 20 my कोर्सलाई डिलिट गर्ने हो, कन्टिन्यू यस। ल करेन्ट हाम्रो लोकेसन my course छ, हो कि नै? अब हामी चाहिँ कोर्समा जाऊँ, कन्टिन्यू यस, एपिआई डेभलपमेन्ट जाऊँ, कन्टिन्यू यस, ए होइन 0 गडबड गऱ्यौँ, कन्टिन्यू, यसलाई चाहिँ हामीले कन्ट्रोल सी गर्नुपर्छ। फेरि चलाऊँ होइन, 20, ठिक छ। अब हामीले यहाँ केही नबनाएर के कोड जुन छ नि खाली 2 त खाली छ, 2 लाई डिलिट गर्छौँ कि, हेर यहीँबाट डिलिट गर्न सकिन्छ कि। कन्टिन्यू गर्न चाहन्छौँ, यस कन्टिन्यू गर्न चाहन्छौँ, हामीले कोर्स डिलिट गर्न चाहन्छौँ 1, कन्टिन्यू यस कन्टिन्यू गर्न चाहन्छौँ हामी, एपिआई डेभलपमेन्ट डिलिट गर्न चाहन्छौँ 0, कन्टिन्यू यस, अनि पाइथन 3 यस, अनि फेरि 4 पाइथन। एहे बर्बाद भयो फेरि समस्या, हामीले खासमा त्यो गर्नु थिएन कि। 20 लेख, यस भयो, अनि 1 यस भयो, अनि 0 यस भयो, अनि 3 यस भयो, 4 यस भयो, अनि स्लाइड्स हो यस भयो, अनि हाम्रो चाहिँ फाइल ह्यान्डलिङ 18 हो यस भयो, अनि डिलिट हो हैन 5 नम्बरको यस भयो, अनि कोड 1 नम्बरको यस भयो, अनि 1 हामीले खास 2 डिलिट गर्ने हो हैन, 2 नो कन्टिन्यू गर्न चाहन्नौँ, 2 फर फोल्डर 2 इन्टर गर। ल हेर अब हाम्रो यहाँ 2 चाहिँ छैन कि, हेर है कोडभित्र 1 मात्र छ, देख्यौ, डिलिट गऱ्यौँ हामीले, यो त म्यानुअली गर्यो। हेर यसरी हामीले बनाउन सकिन्छ। अब कति सजिलो भयो हैन। अब यस्तै युज गरेर ज्याङ्गोको कोड लेख्दा ओर्दा हाम्रो कति सजिलो हुन्छ हैन, सर्भरभित्रको फाइलहरूलाई डिलिट गर्नलाई पर्मिसन प्रोभाइड गरिदियो बस भयो त नि, अरू के गर्नु पर्यो र, बुझ्यो कति सजिलो छ त हैन। हामीले फाइल ह्यान्डलिङमा डिलिट गर्ने पनि बुझ्यौँ, यसरी हेरेर बुझिन्छ कि पाथ दिएर बुझिन्छ हो किन पाथलाई क्रिएट गरिरहेको थियौँ, कसरी चेन्ज भएको त देखेको थियौँ नि। अब यसलाई केही नभएको यसमा os.system लेखेर cls लेख न, यस्तो राम्रो प्रोग्राम बन्छ यो, हरेकचोटि स्क्रिन क्लियर हुन्छ कि, हेर हरेकचोटि 20 लेख हैन, ए कन्टिन्यू यस गर, स्क्रिन क्लियर भयो, करेन्ट लोकेसन आयो, बुझ्यो कति सजिलो हुन्छ, कति सब काम राम्रो हुन्छ यसरी गरेको बेला भयो हैन। ल हाम्रो डिलिटको यति नै थियो, सायद बुझ्नुभयो होला। अब चाहिँ फाइल छ भने यो प्रयोग गर्ने, रिमुभ, फोल्डर छ भने rmdir, अनि इम्पोर्ट गरेर यदि कम्प्लिटली डाइरेक्टरीसँगै उडाउनु छ भित्रको सब भने shu भनेर shutila, utility function for copying and archiving file and directory. The function here don't copy the resource fork or other metadata on Mac भनेको shu.rmtree र आरएमटी फङ्सनले के गर्छ? कम्प्लिट उडाइदिन्छ कि सबै। यस्तो काम गर्ने नि झट्टपट्ट, यो एकदम रिस्कको काम हो कि। ल, यो कोड यही नै छ, अरू हामीलाई पढ्नुपर्ने कुराहरू त्यस्तो केही पनि छैन यसमा। अनि पढ्नुपर्ने त म्याचिङ प्याटर्नको कुराहरू आयो, प्याटर्न म्याच गरेर डिलिट गर्ने भनेको छ यसमा। हेर, आरएमटी ठिकै छ, एक्सेप्सन ह्यान्डल गर्न पनि सक्यो। अब हेर, इग्नोर इरर फल्स छ, वान अन इररमा ह्यान्डलरमा पास गरिन्छ हामीले। ह्यान्डलर भनेछ फङ्सन पाथ एक्स अनि एक्सेप्सन इन्फो भनेछ, we got the following exception भनेर यसले चाहिँ एक्सेप्सन चाहिँ हामीलाई प्रोभाइड गर्छ है। जस्तो आरएमट्रीमा चाहिँ हाम्रो यदि नन एम्प्टी डाइरेक्टली डिलिट गर्दा चाहिँ इरर आयो भने त्यहाँ त्यसले प्रोभाइड गर्छ भनेको छ कि। ल, प्याटर्न म्याच कसरी गर्ने त भन्ने कुरा हो। एस्ट्रिकले चाहिँ जिरो ओर मोर क्यारेक्टरलाई म्याच गर्छ, क्वेसन मार्कले चाहिँ एक्ज्याक्टली वान क्यारेक्टरलाई, अनि वाइड रेन्जको लागि हाम्रो चाहिँ यस्तो चाहिँ हाम्रो स्क्वायर ब्राकेट युज गरिन्छ। हामीले ग्लोब मेथड चाहिँ एकदम प्रयोग गरिन्छ यसको लागि। अब सबै फाइललाई ट्रेट गर्नको लागि फर लुप प्रयोग गर्ने, ग्लोब डट ग्लोब गरेर प्याटर्न जुन अब डट टिएक्सटी भन्यो सबैलाई सर्च गर्छ यसले है, सबैलाई के गर्छ? सर्च गर्छ। फर इक्जाम्पल अब मैले पिडिएफ लेखेँ, इम्पोर्ट ग्लोब गरेर मैले पिडिएफ लेखेर चलाएँ भने यसमा के हुन्छ त्यसको हालत हेर। अब ol.py लेखेँ हैन, import glob print globe dot globe भनेर अब प्याटर्न हो के अरे पाथ नेम भन्दा पनि यसमा यसले के लेखेको छ र प्याटर्न लेखेको छ कि डट टिएक्सटी अनि डट पिडिएफ गर्ने मैले चाहिँ यसो गरेर अनि एस्ट्रिक दिएर डट पिडिएफ अब चलाऊँ यसलाई के गर्छ यसले डाटा डट पिडिएफ, यसमा भएको डाटा डट पिडिएफलाई यसले चाहिँ भेटायो कि हैन, सबै फाइलहरू छ, डाटा डट पिडिएफ छ। अब रिमुभ गर्न मन लाग्यो भने यस्तो गऱ्यो भने सब उड्दिन्छ कि फाइलहरू, जताकतै हेर्नु पाइयो नि त हैन। मेन डाइरेक्टरी भयो, तिमी जहाँ हेर्नु मन छ हेर न, पाथ दिएर चाहिँ त्यहाँ हेर हैन, त्यो पाथमा गएर प्याटर्न चलाऊ कि हैन, त्यो पाथमा गएर प्याटर्न चलाउनु पाइयो, कति राम्रो हुन्छ त्यहाँ गएर गऱ्यो भने हैन। हेर प्रोमा गयो भने हैन, प्रोबाट स्टार्ट हुने सब फाइलहरूलाई यसले डिलिट गरिदिन्छ। ओएस डट रिमुभ गऱ्यो भने हैन, रिमुभ भनेको चाहिँ खाली फोल्डर छ भने है, खाली भन्दा पनि फाइललाई हो कि आरएमडिआइआरले हो के अरे खालीलाई चाहिँ हैन, स्पेसिफिक लेटर भएकोलाई चाहिँ यसले डिलिट गर्छ एदेखि जीसम्म, अनि सब फोल्डरहरूभित्रको प्याटर्नहरूलाई पनि डिलिट गर्छ। यस्तो भनेको सब फोल्डरभित्र जाऊ भन्न खोजेको है, डबल एस्ट्रिक दिने सब फोल्डरभित्र जाऊ भन्नलाई। ल हैन, हामीले यसरी पनि गर्न सकिन्छ। हेर एकचोटि ट्राई गर, हाम्रो यो मैले कम्प्लिट दिएको छु फ्रीमा, ट्राई गर कसरी काम गर्ने, डिलिट कसरी गर्ने भनेर हामीले त्यसरी चाहिँ बुझ्न सकिन्छ है। ल आजको भिडियो यति नै थियो, कुनै पनि कन्फ्युजन भयो मलाई भन्नु होला, मैले चाहिँ त्यसमा डेडिकेटेड रूपमा चाहिँ भिडियो बनाइदिन्छु र मैले यो सेसन, यो लेक्चर यहीँ एन्ड गरेँ।